सागर लम्साल बलेले बलात्कार गरेको आरोप लगाएकी युवतीले भनिन्, कि त्यो जेल जान्छ कि त्यसको ज्यान जान्छ।
अहिले कानुनमा के छ?
उनले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनिन्, न्यायको लागि सुरु गरेको यो लडाईँ अब मेरो व्यक्तिगत मात्र रहेन, सबै दिदीबहिनीको आवाज बनेको छ।
बलेलाई कि ज्यान मार्ने धम्की,
समाजको घृणित सोच, झुटा आरोप र अपमानको सामना गर्दै पनि आत्मसम्मान
अब उता काट्नु छ त्यो चलाउँछ।
बलेलाई ज्यान मार्ने धम्की।
र साहसलाई समातेर अघि बढिरहेको छु।
यो के हो त? साँच्चीकै बलात्कार गरेको हो त बले?
सहनशीलता, माया र शान्त स्वभावको पनि एउटा सीमा हुन्छ र त्यो सीमा पार
त्यस्तो त नगर्ने हो है।
अब छोरी जन्मेको होला नि।
भएपछि नारीको शक्ति कस्तो हुन्छ भन्ने देखाउने समय आएको छ।
बलेको छोरी जन्मेको यता नष्ट। अब उतातिर फेरि
यो केवल आफ्नो इज्जत र अस्तित्वको लडाइँ होइन, हरेक दबिएको आवाजको न्यायको लडाइँ हो।
के विश्वकर्मा केटीसँग अमेरिकामा लभ गरेर अब यति साँच्चीकै यस्तो गरेको हो भने त गरेको त होला, तर गरे पनि यिनीहरू मन मिलेर गरो।
अब डर छैन, पछि हट्ने छैन। सत्य र न्यायको लागि, सत्य र न्यायको लागि अन्तिमसम्म लड्नेछु। न्याय नपाए दुर्गा बन्न तयार छु।
अनि मन मिलेर गरिसकेपछि पछि चाहिँ एक वर्षपछि आएर बलात्कार भन्ने यो केटी नै झुटा जस्तो लाग्छ, कलाकारको बदनाम गरेको जस्तो लाग्छ।
कि त्यो जेल जान्छ कि त्यसको ज्यान जान्छ। जय नारी। साथीहरू, अमेरिका बस्दै आएकी जुन युवतीले चाहिँ बलेलाई चाहिँ बलात्कारको चाहिँ आरोप लगाएकी थिइन्, ती युवतीले चाहिँ आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ यसरी चाहिँ लेखेकी छिन्।
पहिलाका छिमेकीहरू पनि थिए, तिनीहरूले पनि कतै गर्न लाग्यो कि भन्ने क्या, बदला लिन लाग्यो कि भन्ने जस्तो लाग्छ।
अब यसमा चाहिँ हजुरहरूको चाहिँ धारणा के छ, कमेन्टमा लेख्नुहोला।